स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। यहाँ उपस्थित सबै महानुभावहरूको यस श्री रामचरित मानसको आजको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। रामचरितमानसमा अयोध्याकाण्ड दोहा नम्बर 174 र त्यसपछिका चौपाईहरूमा ध्यान दिनुहोला। सुनि सुखु लहब राम बैदेहीं, अनुचित कहब न पंडित केहीं। कौसल्यादि सकल महतारी, तेउ प्रजा सुख होहि सुखारी। परम तुम्हार राम कर जानी, सो सब विधि तुम सन भल मानी। सौंपेहु राजु राम के आए, सेवा करेहु सनेह सुहाए। अयोध्यामा गुरु वशिष्ठले राज्यसभा बोलाउनु भयो। राज्यसभामा सारा जानकारी दिइसकेपछि भरतजीलाई राज्य सम्हाल्न अनुरोध गर्नुभयो। यही कुरा महाराजले पनि भन्नुभएको हो, यही वर रानीले पनि माग्नु भएको हो। अनि यसका अनुसार अब तिमीले राज्य सञ्चालन गर्नु पर्दछ, यो वेद सम्मत छ। अनि पिताको आज्ञा अनुसार अब तिमी पिताको सत्यलाई प्रमाणित गर, सत्य साबित गर। अनि यदि तिमीले राज्यको भार ग्रहण गर्यौ भने यो कुरा रामजी र सीताजीले सुनेपछि उनीहरू पनि प्रसन्न हुनेछन्। कसैले पनि यो कुरा ठिक होइन भनेर भन्ने छैन। सबै माताजीहरू पनि यसबाट प्रसन्न चित्तवाले हुनेछन्। परम तुम्हार राम कर जानी, परम तुम्हार राम कर, तुम्हार तिम्रो र राम कर रामजीको परम जानी, जसले यिनीहरू दुवै भाइहरूका बीचमा सम्बन्ध बडा बढिया छ, सम्बन्ध एकदमै राम्रो छ, परम छ। परमको अर्थ भयो श्रेष्ठ छ। यस प्रकारले जसले जानी, जसले यो कुरा जान्दछ, सो सब विधि तुमा सन भल मानी।
जसले कुरालाई जान्दछ त्यस व्यक्तिले सब विधि सबै प्रकारले तुमसन तिमीलाई भल मानिहि, भलको अर्थ भयो राम्रो मान्नेछ। अब जसलाई थाहा छैन उसले नराम्रो भन्न सक्छ, तर जसलाई तिम्रा र रामजीका बीचको सम्बन्ध थाहा छ उसले त राम्रो नै भन्ने भयो। अनि जब रामजी 14 वर्षपछि अयोध्यामा फिर्ता आउनेछन् त्यस बेला सौंपेहु राजु राम के आए। रामजी फिर्ता आएपछि रामजीलाई यो राज्य फिर्ता गरिदिनु, सौंपिदिनु, उनैको जिम्मामा लगाइदिनु। अनि त्यसपछि सेवा करे हो स्नेह सुहाई, अनि आफ्ना ज्येष्ठ भ्राताको सेवा गर्नु कसरी? स्नेह सुहाए, सुन्दर तरिकाले प्रेमका साथमा स्नेह गर्दै रामजीको सेवा गर्नु। परम तुम्हार राम कर जानी, सो सब विधि तुम सन भल मानी। सौंपेहु राजु राम के आए, सेवा करे हो स्नेह सुहाए। कीजिए गुरायसु अवसि, कही सचिव कर जोरी। रघुपति आए उचित जस, तस तब करब बहोरी। गुरु वशिष्ठले आफ्नो कुरा सभा समक्ष राखिसकेपछि सचिवजीले पनि बिन्ती गर्नुभयो। सचिवजी अर्थात् सुमन्त्रजीले कही सचिव कर जोरी, सचिव सुमन्तजीले कर जोरी हात जोडेर कही निवेदन गर्नुभयो कि जिया गुर आयसो, कि गुरुजीको आज्ञालाई कीजिए अवश्य पनि पालन गर्नुहोस्। रघुपति आए उचित जस, रामजी वनवासबाट फिर्ता आएपछि उचित जस, जे उचित हुन्छ त्यस बेला तस तब करब, त्यस बेला आफ्नो निर्णय गर्नुहोला। अहिले त निर्णय गर्नु पनि छैन, उचित अनुचित भनेर सोच्नु पनि छैन। राज्य ग्रहण गर्नुहोस्। रामजी वनवासबाट फिर्ता आएपछि त्यस बेला जे हजुरलाई उचित लाग्छ त्यो निर्णय गर्नुहोस्। करब बहोरी, त्यो निर्णय फेरि उस्तै गर्नुहोला। कीजिए गुर आयसु अवसि, कही सचिव कर जोरी। रघुपति आए उचित जसा, तस तब करब बहोरी। कौशल्या धरी धीरज कहै, पोता पथ्य गुर आयसु आए। सो आदरिया करिय हित मानी, तजिय विषादु काल गति जानी। गुरु वशिष्ठले सम्झाउनु भयो। त्यसपछि सचिव सुमन्तजीले अनुरोध गर्नुभयो, अब माता कौशल्याले आफ्नो हृदयमा धरी धीरज कहाई, धैर्य धारण गर्दै कौशल्या माताले भन्नुहुन्छ, पूत पथ्य गुर आयसु अहै। पूत हे छोरा, गुर आयसु अहै, जो गुरुजीको यस्तो आदेश छ, यो आदेश तिम्रा लागि पथ्य छ, यानि कि सेवनका योग्य छ। यसलाई आफ्नो कल्याणकारी सम्झेर यसको पालन गर। फेरि गुरुको आज्ञाको पालन सदैव गर्नु पर्दछ। सो आदरीय करिय हित मानी, गुरुजीले जे जति भन्नुभएको छ त्यसलाई हित मानी आफ्नो कल्याण गर्ने वाला हो, यस प्रकार सम्झेर हित मानी। सो आदरीय करिय, त्यसको आदर गर्नुस्। आदर गर्नुको माने गुरुको आदर गर्नुको अर्थ हो गुरुको वचनको पालन गर्नु, त्यो नै आदर हो। तजिय विषादु, मनमा भएको शोकको त्याग गर। काल गति जानी, कसरी? कालको गतिलाई जानेर यो जे जति पनि भयो, यी बीचका घटनाक्रमहरू यी समय चक्र अनुसार घुमिरहेका छन्, चलिरहेका छन्, यस प्रकार मानेर शोक नगर। तजिय विषादु, विषादको यानि कि शोकको त्याग गर। कौशल्या धरी धीरज कही, पूत पथ्य गुर आयसु आई। सो आदरिय करिय हित मानी, तजिया विषादु काल गति जानी। बन रघुपति सुर पुर नर नाहो, तुमाई भांति तात कदराहु। परिजन प्रजा सचिव सब अम्बा, तुमही सुत सब कहाँ अवलम्बा। वन रघुपति, रघुपति भन्नाले रामजी। श्रीराम कहाँ जानु भएको छ? वन। यहाँ त हुनुहुन्न, रामजी त वनमा हुनुहुन्छ। अनि राजा महाराज दशरथजी सुरपुर नरनाहु, नरनाहु नर माने प्रजाका नाहु राजा, सुरपुर देवलोकमा प्रस्थान गर्नुभएको छ। सुरपुर देवलोक जानुभयो। अब भन्नुहोस्, रामजी बन गए, राजा स्वर्गलोकका वासी भए, बाँकी बचे भरत, अनि तिम्रो हाल यो छ, आफू कतराइरहेका छौ, राज्य सञ्चालन गर्नमा रुचि देखाएका छैनौ। भाव तिम्रो कस्तो भयो त? कमजोर मनवाला भाव भयो। तुम यही भाँति तात कदराहो, हे तात तिमी यस प्रकारले कातर भइरहेका छौ। अब यो बेलामा भन त, जब परिवारलाई एक आधार चाहिन्छ, परिवारलाई एक आश्रय चाहिन्छ कि लौ ठिकै छ, घरका यी यी नभए पनि यो व्यक्ति छ भन्ने मनमा विश्वास हुन्छ। परिजन, परिजन माने आफ्ना यी परिवारजनहरू, कुटुम्बीजनहरू, प्रजा अवधवासीहरू, यहाँका नरनारी, सचिव यी मन्त्रीहरू, सब अम्बा सबै माताजीहरू, यी सबैले अहिले कसको मुख हेरेका छन्? तुम ही सुत, अहिले त तिमीमा नै सबैको ध्यान छ। सुत सब कहाँ अवलम्बा, अनि हे छोरा सब कहाँ, सबैका लागि, सबैका तिमी अहिले आधार हो, अवलम्बन हो, एक आश्रय हो। अवलम्बन आश्रय त बुझियो हैन, एउटा आधार हुन्छ काम गर्ने। म यो काम गर्दैछु, यो छ नि मेरो काम गराइमा या मेरो जीवन यापन गर्दै जाँदा म कहीँ अप्ठ्यारोमा परे भने, मेरो तलमाथि केही भयो भने यो छ नि, यो आधार। त्यस्तै अवधलाई अहिले कसको आधार छ? तिम्रो आधार छ। तिमी कातर नबन। बन रघुपति सुर पुर नर नाहो, तुम एहि भाँति तात कदराहो। परिजन प्रजा सचिव सब अम्बा, तुम ही सुत सब कहाँ अवलम्बा। लख विधि बाम कालु कठिनाई, धीरज धरहु मातु बलि जाई। शिरधरि गुर आयसु अनुसार हो, प्रजा पाली परी जन दुख हारा हो। कौशल्या माता भरतजीलाई सम्झाइरहनु भएको छ। के भन्नुहुन्छ? हेर, प्रत्येक कालको चिन्तन गर्नुपर्छ। कालको चिन्तन, समय कस्तो छ, नीतिले के भन्छ? कह काल कानी मित्राणी, यो समय कस्तो छ, मेरा मित्र कस्ता छन्, मेरा शत्रु कति बलिया छन्, मेरा सहायक को को हुन्, कस्तो मेरो आयको स्रोत छ, कस्तो मेरो खर्च छ, अनि कस्तो मेरो बल छ। यो चिन्तन हर हमेशा गरिराख्नु पर्दछ। तब हामी सही मार्गमा हिँड्न सक्छौँ अनि हाम्रो काम सफल हुँदै जान्छ। यदि आफ्ना बारेमा चिन्तन गरेनौँ, त्यत्तिकै हामीले सारा कार्यक्रम अगाडि बढाइदियौँ भने के हुन्छ? व्यक्तिले धोका खान्छ। जरुरी छैन सफलता नै मिल्ला भनेर, सफलता नमिल्न पनि सक्छ। त अहिले के भयो? अहिले हामीहरू यो अयोध्या, यहाँका नगरका नर नारी, यी परिजन पुरजन सब हामीले के चिन्तन गरिरहेका छौँ भने लक्ष्य विधि बाम। विधि अहिले के छ हाम्रो? बाम छ। विधाता हाम्रा लागि उल्टो भएको छ, विधाताले पनि साथ दिएको छैन। लक्ष्य विधि बाम कालु कठिनाई, यो समय कस्तो भएको छ? कठिन समय भएको छ। कठिनाई, समय कठोर बनेको छ। यो सबै लखी हेर बाबु, विधाताले पनि साथ नदिएको अवस्था, समयको चक्र पनि उल्टो घुमिरहन्छ। यस बेला हामीले के गर्नुपर्छ? आत्तिनु हुँदैन। जति विषम परिस्थिति आए पनि धीरज धरहु। के सिकाउँछ अध्यात्मले? के सिकाउँछन् शास्त्रहरूले? धीरज धरहु, यही सिकाउने हो। धैर्य धारण गर। नराम्रो समय फेरि कालका चक्रमा परिवर्तन हुनेछ, बदलिनेछ। धीरज धरहु मातु बलि जाए। म माता कौशल्या बलि जाई तिम्रो बलि जान्छु, अर्थात् तिमीलाई आशीर्वाद दिन्छु, तिम्रा अशुभहरू सारा नष्ट होउन्, शुभै शुभ प्राप्त होस्। अब एक काम गर, शिरधरी गुरायसु, गुरायस गुरुजीले भन्नुभएको आज्ञालाई धेरै चिन्तन नगरेर शिरधरी त्यत्तिकै काम गर। जस्तो गुरुजी भन्नुहुन्छ त्यस्तै शिरोधार्य गर अनि अनुसर हो। शिरोधार्य मात्रै होइन, त्यसको अनुसरण पनि गर। जे जे भन्नुहुन्छ, जस्तो जस्तो उपदेश दिनुहुन्छ त्यसैको अनुसरण गर्दै त्यसै अनुसारले कार्य गर। प्रजा पाले, राजाको धर्म हो प्रजाको पालन गर्नु। त सबभन्दा पहिलो धर्म निर्वहन गर्नु हाम्रो परिवारको कर्तव्य हो। त्यसैले सबभन्दा पहिले राजाले प्रजाको पालन गर्नु पर्दछ। परिजन दुःख हरहु, त्यसपछि दोस्रो काम आयो परिवारका दुःखको निवारण गर्नु। पहिले त आफ्नो जो मूल धर्म हो, मूल धर्म के हो शासकको? प्रजाको पालन गर्नु। अनि त्यसपछि हाम्रा यी कुटुम्बीजनका, यी परिवारजनका, यी आफन्तका जति पनि दुःखहरू छन्, यी दुःखहरूको नाश गर। लखी विधि माम कालो कठिनाए धीरज धरहु मातु बलि जाय। शिरधरि गुर आयसु अनुसरहु प्रजा पाले परे जन दुख हरहु। गुर के वचन सचिव अभिनन्दन सुने भरत हिया हित जनु चन्दन। सुनी बहोरी मातु मृदु बानी शील स्नेह सरल रस सानी। सबैले समर्थन गरिराखेका छन् भरतजीले राज्य सम्हालुन्। गुरु के वचन, भरतजीले गुरुजीले भन्नुभएका कुराहरू सुन्नुभयो। सचिव अभिनन्दन, गुरुजीले प्रस्ताव गरेको कुरा सचिव अर्थात् सुमन्तजीले समर्थन गर्नुभयो। अभिनन्दनको अर्थ हो समर्थन गर्नुभयो। सुने भरत हिय, भरतजीले गुरुजीको प्रस्ताव सचिवजीको समर्थन जब सुन्नुभयो, हिय हित आफ्ना हृदयमा यसलाई कल्याणकारी सम्झनुभयो, हृदयलाई शीतल गर्नेवाला सम्झनुभयो। कसरी शीतल गर्नेवाला? मानव आफ्ना छातीमा चन्दनको लेप लगाएर शीतलता प्राप्त गरेर हुन्छ, त्यस्तै शीतलता जस्तो अनुभव गर्नुभयो। अनि यी वचन जो भन्नुभयो गुरुजीले अनि सचिवजीले, यी सबै वचनहरू हृदयलाई शीतलता दिनेवाला थिए। सुनि बहोरी, अब गुरुजीका वचनले सचिवजीका वचनले हृदयमा शीतलता छाएको छ, त्यसमा झन सुनि बहोरी, त्यसपछि मातु मृदु बानी, माताजीको कोमल वचन कोमल स्वरमा आफ्ना लागि उपदेश सुन्नुभयो। कस्ता थिए त माताजीका वचन? शील स्नेह सरल रस सानी।
शील स्नेह, शील एकदम गम्भीर अनि एक सीमाभित्र रहेर, स्नेहको अर्थ हुन्छ प्रेमले युक्त अनि सरल, कोही छलढाँट छैन त्यहाँ, कुनै कुटिल चाल छैन त्यहाँ। अनि यी सबै शीलको, स्नेहको, सरलताको रससानी, रसमा डुबेका यस प्रकारका माताजीका मिठा मिठा कोमल वचन भरतजीले सुन्नुभयो। गुरु के वचन सचिव अभिनन्दनु, सुने भरत हिया हित जनु चन्दनु। सुनि बहोरी मातु मृदु बानी, शील स्नेह सरल रस सानी। सानी सरल रस मातु बानी, सुनि भरतु व्याकुल भए। लोचन सरोरुह स्रवत सिंचत, विरह उर अंकुर नए। सो दशा देखत समय तेहि, बिसरी सबही सुधि देह की। तुलसी सराहत सकल सादर, शिव सहज स्नेह की। अब हेर्नुहोस्, यहाँनिर यो सबै कुरा सुनेर जो भरतजी व्याकुल भएका छन्, दुखी भएका छन्, अनि भरतजीको दशालाई देखेर जो त्यहाँ भएका उपस्थित रहेका रनिवासमा जति गुरुजी, माताजी, परिवारजन, मन्त्रीहरू ती जति उपस्थित त्यहाँ रहे, उनीहरूको पनि दशा अवस्था कस्तो भयो यसका बारेमा यसमा वर्णन गरिएको छ। सानी सरल रस मातु बानी, सुनि भरतु व्याकुल भए। मातु बानी, माताजीको बाणीलाई सुनेर, कस्तो बानी? सानी सरल रस, सानी माने डुबेको, सरल रस एकदमै सिधा सादा रसमा डुबेको माताजीको बाणीलाई सुनेर कसले? भरतजीले, भरतजीले सुनेर व्याकुल भए। भरतजी व्याकुल हुनुभयो। त भरतजीको अवस्था कस्तो भयो? लोचन सरोरुहा, सरोरुह कमल। अब लोचन, लोचन माने आँखा, कमल जस्ता आँखा भनिएको अर्थ के भयो? कमल जस्ता भरतजीका ठुल्ठुला आँखा। स्रवत यहाँबाट, यानि कि भरतजीका ठुल्ठुला आँखाबाट, कमल जस्ता सुन्दर नेत्रबाट, यानि कि नेत्र कमलबाट स्रवत बगिरहेको छ। स्रवतको अर्थ भयो बगिरहनु। अब आँखाबाट के बग्छ? अश्रु बगिरहेका छन्। अब अश्रु बग्दै हेर्नुस्, आँखाबाट बग्दा बग्दै यसरी यहाँ पुगेको छ। कहाँ पुग्यो? छातीसम्म पुग्न गयो।
मानौ यहाँनिर विरह रूपी नयाँ नयाँ अङ्कुरण फुटेको छ हृदयमा। हृदयमा के फुट्यो? विरह रूपी मानव अङ्कुर फुटेको छ। त्यो अङ्कुरलाई सिञ्चन गर्न जल चाहियो। त्यो हृदयमा विरह रूपी फुटेको अङ्कुरलाई सिञ्चन गर्न भरतजीका नेत्र कमलबाट अश्रुको धारा बग्दै त्यस अङ्कुरलाई सिञ्चन गरिरहेको छ। लोचन सरोरुह स्रवत, आँखाबाट अश्रु बगिरहेका छन्। के गर्न? सिञ्चत, सिंचाई गर्न। कहाँ सिंचाई गर्ने हो? कुन पौधाको सिंचाई गर्ने हो? विरह उर अङ्कुर नए, विरहमा उरमा हृदयमा, हृदयको जो विरह भइरहेको छ त्यहाँ विरह रूपी नयाँ अङ्कुर फुटेको छ, त्यसलाई सिञ्चन गर्न भरतजीका नेत्र कमलबाट अश्रुको धारा प्रवाहित भएको छ। सो दशा देखत समय, अब भरतजीको त्यो दशालाई जस जसले देखे त्यस बेला त्यही त्यसले बिसरी भुले सबै सबै प्रकारको सुधि देह के, सुधि खबर, देह शरीर, आफ्नो शरीरको सुधि बुद्धि हरायो। कसको? जसले देखे उसको। के देखे? जसले भरतजीको यस प्रकारको विरहलाई देखे उनीहरूको आफ्नो शरीरको सुधि बुद्धि हरायो। तुलसी सराहत, तुलसीदासजी भन्नुहुन्छ सराहत सकल सादर, सबैजनाहरू त्यहाँ जति उपस्थित थिए सराहत भरतजीको सराहना गर्न लागे। कसरी? सकल सबैजना, कसरी? सादर, सादर बडा आदरपूर्वक सबैले सराहना गरेका छन्। के भन्दै? शिव सहज स्नेह की। शिव यो त सीमा हो, यो त अवधि हो, यो भन्दा ज्यादा कसैले गर्न सक्दैन। यो सीमा, यो अवधि हो। के को? सहज स्नेह। एक हुन्छ देखाउनेवाला प्रेम, एक हुन्छ भित्रबाट उर्लेर आउनेवाला भित्री प्रेम, जो कहीँ देखावटमा हुँदैन, भित्रबाट आउँछ। हामीले पनि बुझेका छौँ नि त, कसैलाई देखेर हामी जबरजस्ती श्रद्धाले नतमस्तक हुन्छौँ। अझ कोही हजुरहरूको जीवनमा यस्तो होला जसलाई देखेपछि मैले प्रणाम गर्नुपर्छ भन्ने भावना नै हजुरका मनमा आउँदैन, बरु आपसे आप शीश झुकेर ढोग भइहाल्छ। त्यो मैले प्रणाम गर्नुपर्छ, मैले टाउको निहुराउनु पर्छ यो भन्ने सोच पनि आउँदैन। भित्रैबाट भएको श्रद्धाले के गर्छ, कसै आदरवाला व्यक्ति त्यसका सामान्य उपस्थित भएमा आप से आप शीश झुक्दछ, त्यहाँ झुकाउँछु भन्नु पर्दैन। भाव बुझियो होइन मेरो? तुलसीदासजी भन्दै हुनुहुन्छ सकल सादर सराहत, सबैले आदरपूर्वक सराहना गरे। कस्तो? शिव सीमा सहज स्नेहको, जो भरतजीको यो प्रेम छ, यो प्रेम स्वाभाविक प्रेम हो। सहज भने स्वाभाविक प्रेम हो। यो प्रेमको सीमा हुनुहुन्छ को? भरतजी। सानी सरल रस मातु बानी, सुनि भरतु व्याकुल भए। लोचन सरोरुह स्रवत सिंचत, विरह उर अंकुर नये। सोद सादे खत समय तेहि बिसरी, सबहि सुधि देह की। तुलसी सराहत सकल सादर, शिव सहज स्नेह की। भरतु कमल कर जोरी, धीर धुरंधर धीर धरी। बचन अमिय जन बोरी, देत उचित उत्तर सबही। भरतु कमल कर जोरी, भरतु कमल कर जोरी, भरतजीले कमल कर, कमल जस्ता हात जोरी जोडेर। को भरतजी भाइ? धीर धुरन्धर, धीर माने धैर्यका पनि धुरन्धर, धुरीलाई धारण गर्ने वाला, यानी कि धैर्यको धुरीलाई धारण गर्ने वाला यस्ता भरतजीले पनि आज धैर्यलाई सम्हाल्नु परेको छ। धैर्यको धुरीलाई धारण गर्ने वाला भरतजीले धीर धरी, धैर्यलाई धारण गर्दै हात जोड्नु भयो, वचन बोल्नु भयो। वचनका द्वारा, आफ्ना बोलीका द्वारा सबैलाई उत्तर दिनुभयो। कस्तो बोलीमा? आमिया जानु, जनु मानौ, आमिया अमृतमा बोरी बोर गरेर अर्थात् डुबाएर देत उचित उत्तर, सबैलाई, सबै जतिजना त्यहाँ उपस्थित थिए सबैलाई राम्रो उत्तर, सटिक उत्तर अनि सार्थक उत्तर दिनुभयो। भरतु कमल कर जोरी, धीर धुरन्धर धीर धरी, वचन अमिया जन बोरी, देत उचित उत्तर सबही। मोहि उपदेश दीन्ह गुरनीका, प्रजा सचिव सम्मत सबही का। मातु उचित धरी आयसु दीन्हा, अवशेषे धरी चाहु कीन्हा। त्यहाँ उपस्थित सबैलाई प्रणाम गर्नुभयो अनि प्रणाम गरेर सबैमा कृतज्ञता जाहिर गर्नुभयो कि हजुरहरूले ममा त्यति विश्वास गर्नुभयो। मोहि उपदेश दीन गुरु नीका, मलाई मेरा गुरुले जो उपदेश दिनुभयो त्यो उपदेश निको रह्यो, अर्थात् सुन्दर उपदेश दिनुभएको छ। अनि त्यसपछि प्रजा, यहाँको जनता जसले मलाई नै राज्यभार सुम्पन चाहन्छ, सचिवजीले पनि भन्नुभयो। अनि अरू यहाँ अरू जो जो आउनु भएको छ, सम्मत, सम्मत सहमति, सम्मतको अर्थ भयो सहमति, कस कसको? सबैका, बहुमतको कुरा हैन, यहाँ कुरा कस्तो आयो? सर्वसम्मत कुरा आयो कि म राजा बनौँ। अनि माताजीले पनि कति राम्ररी मलाई आज्ञा दिनुभएको छ अनि मलाई आशीर्वाद दिनुभएको छ। मातु उचित धरी आय सुदीन्हा। मातु माताजीले पनि उचित धरी राम्रो नै सम्झेर आय सुदिना मलाई आज्ञा दिनुभएको छ कि हे बाबु, अब तिमीमा हाम्रो विश्वास छ, तिमी नै हाम्रा आधार छौ, त्यसैले यो राज्यलाई सञ्चालन गर, प्रजाको पालन गर। त जति पनि गुरुजीले, प्रजाले, मन्त्रीजीले, माताजीले आदिले जतिले पनि मलाई आज्ञा दिनुभएको छ या सल्लाह दिनुभएको छ या सहमति दिनुभएको छ, अवश्य शीश धरी, म अवश्य पनि हजुरहरूको कुरालाई शीश धरी आफ्नो शिरमाथि धारण गर्न चाहन्छु, हजुरको कुरालाई शिरोधार्य गर्न चाहन्छु। चाहौ किन, अनि मेरो मनको इच्छा के छ? म पनि हजुरहरूको सहमतिमा, हजुरहरूको आज्ञालाई, हजुरहरूको सहमतिलाई शिरोधार्य गरेर त्यस्तै कार्य गर्न चाहन्छु। चाहौ किन मोहि उपदेशु दीन गुरनीका, प्रजा सचिव सम्मत सबहीका। मातु उचित धरी आयसु दीन्हा, अवशेष धरी चाहौ कीन्हा। गुर पितु मातु स्वामी हित बानी, सुनि मन मुदित करिया भली जानी। उचित के अनुचित किए विचारो, धर्म जाई सिर पातक बारो। गुरु पितु मातु स्वामी हित बानी। भरतजी भन्दै हुनुहुन्छ, धर्मशास्त्र आदिमा जे लेखिएको छ गुरुजीको बानीलाई, गुरुजीले जे भन्नुहुन्छ, पितु मातु माता पिताको आज्ञालाई, स्वामी आफ्ना स्वामीको कुरालाई, हित हितैषी मित्रहरूको कुरालाई सुनि मन मुदित, यदि सुन्नुहुन्छ भने मन मुदित, त्यसले मनमा प्रसन्नता ल्याएर गुरुको कुरा सुन्यो, माता पिता या आफन्तको कुरा सुन्यो, मन खिन्न नहुनु। तिम्रा मनका विपरीत पनि कुरा हुन सक्छ, तर त्यो कुरा पनि मेरा गुरुले मलाई अहित किन गर्ला, मेरा माता पिताले कहीँ मेरो अहित गर्लान्, त्यहाँ त आफ्नो मनमा खुसी जाहिर गर। अनि जे भन्नुहुन्छ, जे आदेश दिनुभएछ, जे सुझाव दिनुभयो, करिय भली जाने, यसले मेरो नै भलो हुनेछ, यस प्रकार जानेर त्यो कुरालाई गर, त्यो कार्यको सम्पादन गर। अब गुरुको आज्ञा भयो, माता पिताले भन्नुभयो, मालिकले भने, हितैषीले भने, अब त्यसपछि आफ्नो दिमाग लगाउन थाल्यो भने त्यो त राम्रो भएन। अब आफ्नै दिमाग लगाउनु छ भने गुरुको किन सुन्नु, माता पिताको किन सुन्नु? हितैषी त हितवाला हो, हितैषी किन भन्नु? यदि हितैषी मित्रले भनेको कुरामा अझ राम्रो नराम्रो भनेर यदि विचार गर्ने हो भने ऊ हितैषी के? हितैषी त्यो हो जसले हितका कुरा गरो। उचित कि अनुचित किए विचार, यदि राम्रो र नराम्रो यस प्रकारले विचार गर्न थाले भने के होला? धर्म जाय। यसो गर्नाले मात्रै आफ्नो धर्मको हानि हुन्छ। अनि गुरु पितृमाता आदिको यदि कुरालाई हामीले तत्काल मानेनौँ, त्यही अनुसारले काम गरेनौँ भने एक त धर्मको नाश हुन्छ, दोस्रो तिम्रा शिर पातको भारू, पातक पाप भारू माने भारी त्यसको चढ्दछ। त्यसैले पहिलो कुरा धर्मको नाश हुन्छ, दोस्रो शिरमा पापको भारी चढ्दछ। गुरु पितु मातु स्वामी हित बानी, सुनि मन मुदिता करिया भल जानी। उचित कि अनुचित किए विचारु, धर्म जाई शिर पातक भारू। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। धेरै धेरै धन्यवाद यहाँहरू उपस्थित भइदिनु भयो। आजको यो स्वाध्यायलाई श्रद्धा भक्तिपूर्वक श्रवण गरिदिनु भयो, यसका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको हजुरहरूको दिन शुभ रहोस्। ओम।